होइन नि सोल्टी त हाम्रो त युएनसिआर के हो?
सौरभी नानाको चाहिँ सोल्टी होला, नाना र सौरभी नानाको।
होइन। होइन, सौरभी नाना र ऊभन्दा पनि ठुलो हो।
को चाहिँ?
नानाको चाहिँ सोल्टी हो।
दिया नाना र उतोको अलिसा नाना।
होइन, अलिसा नानाको सोल्टी हो भने त सौरभी नानाको पनि हो नि।
सौरभी नानाको पनि त हो नि।
सौरभी नाना र दिया नानाको सोल्टी हो।
को चाहिँ?
दादाहरू, भेनाको दाजुभाइहरू।
सोल्टी नभए तिमीहरू किन जान्थ्यौ त हौ हिजो अस्ति?
कता?
तिमीहरू त सोल्टीको लागि गएको नि तिमीहरू, सोल्टीलाई यसो पछ्याएको मन परेर।
दिदीलाई
हामी अनुसार पुऱ्याउनु गएको।
बाबा, भेनाको दिदीलाई म के भन्दै थिएँ भनौँ? भेनाको मम्मी पो भन्नुपर्छ, दिदी पो रहेछ।
के भन्नुपर्छ?
सोल्टिनी।
ए।
म चाहिँ केटीहरूलाई मात्र होइन, सोल्टिनी मात्र भन्छु केटीहरूलाई, केटाहरूलाई त केही न केही नि।
तिमीहरू
एउटा सानो बहिनी छ कि, ऊ पनि हाम्रो सोल्टिनी पो पर्दो रहेछ।
म खेलाउँथेँ नि उसलाई।
भेनाले बोकिरहनु भएको।
सानो सोल्टिनी भन्नुभयो।
तिमीहरू त्यहाँ उ गर्दा नि
के गर्दा?
फर्किँदा पनि सबैलाई सेवा गर्यौ?
अँ।
सबैलाई गर्यौ?
मेरो कपाल पछाडि कस्तो उठेको छ?
बाई बाई गर्दै आयौँ।
अँ, थोरै। थोरै।
कस्तो भएको छ? भङलङ्गै?
अँ, थोरै।
कस्तो थोरै?
हामीले बाई बाई भनेको सबैलाई।
हामीले अनुसार भेनालाई बाई बाई भनेको सबैलाई। अनुसार सबैलाई बाई बाई।
टोपी लगाएको, टोपी लगाएर काम
सेवा चाहिँ गरौँ न लु गएको हामी भनेर।
हेर्नु, यतापट्टि यतापट्टि गरेर झन्।
तिमीहरू जाँदा नमस्कार सेवा चाहिँ गरेको गरेन पुग्दाखेरि कसैलाई?
जाँदाखेरि चाहिँ गर्नु।
को कोलाई?
सबै।
त्यो गर्यौ?
बोल्नु पनि डर लाग्छ।
बाबा, बाबा।
जहिले भिडियो।
होइन, तर विनिता भदैनीको होइन, मम्मी त यस्तो अरे।
माथि पो राख्नु भएको त कति साह्रो। म
नचिने अरे होइन, गीत नबजेर यसो भन्नु होइन, ए छोरा तेरो बिहेमा यही गीत गाउँछु, गीत बजाउँछु, अर्को गीत ला
म सुत्नै पाएन। यही गीत बजाइदिन्छु नि फेरि, अर्को गीत ला।
रोहन रोहन भदैछ बिचरा सुत्दै सुत्दै।
त्यो भेनाहरू कति भाइ रहेछ?
खै।
सोधेनौ?
एक भाइ मात्र होला नि भेना चाहिँ नि। अनि त्यो भेनाको भाइ त
भेनासँग त बोलेन अरे यिनीहरू के?
भेनाले त मलाई ओ नानी भन्नु हुँदैन नचिनेर नि। झन् भेनाको भाइले मलाई कहाँ चिन्छ?
अनि गएर भन्नुपर्छ भेना म त तपाईँको साली भनेर भन्नु पऱ्यो नि त।
भेना के गर्नुहुन्छ?
हँ?
काममा बिजी हुन्छ भेना नि।
तिमीहरूले कति दिन खायो त्यहाँ? कति खायो मासु चाहिँ यहाँ?
कता?
बेदरो खायो होला, 5-6 खायो होला है तिमीहरूले त।
कता?
त्यहाँ बिहेमा नि।
4-5 चोटि मात्र।
4-5 चोटि? आमामामा।
ए, 4-5 होइन, 2-3 चोटि।
म त दुईचोटि मात्रै खाएको।
झन् मेरो गुनौटलीमा हामीले कति चोटि खायौँ नि?
अँ, भात।
गुल्लु चोली अनि
मलाई के बाँच्ने?
मम्मीलाई गुनौटलीको सामान चलाउनु भन्नु न। सबै राखिराख्नु।
चलाउनु?
होइन, कप चाहिँ कप।
अर्को साल घर बनाएपछि चलाउनु पर्छ क्या।
सन्तोष मामा विदेश जानुहुन्छ, नानाहरू यहाँ बस्नु ल। तपाईँको बाबा चाहिँ नै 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 सुत्दिनँ सुत्दिनँ त्यहाँ नि।
हाम्रो घर अलपत्र हुन्छ नि त।
के भने?
हाम्रो घर अलकत्र हुन्छ नि त।
बहिनीहरूको घरमा त को बसिदिने होइन।
14 दिन बसेर बस्नुहुन्छ होला नि यो घरमा।
कहाँ बस्छौ?
अनि त्यस्तो भत्केको घरमा कसरी बस्नुहुन्छ हौ?
को को आउनु भएको छ?
थुप्रो छ मान्छे।
अग्लै देखाउनु थाल्यो।
हुँ?
तास खेल्दैछ?
हुँ?
टन्नै छ मान्छे।
पापा किन तास खेलेको?
उर्मिला भाउजूको बुढा दाजु शरण दादा आउनु भएको छ विदेशबाट।
त्यो खुसीमा।
अनि खुसीमा होइन हौ, त्यहाँ नि त्यो
कोपा।
होइन, देवा हुनुहुन्थेन पहिला शरण दादाको पापा? भुटानको कोपा थिएन अस्ति?
अँ।
भुटानको कोपा पोहोर साल खस्नुभयो नि।
अँ, त्यति बेला आउनु पाउनु भयो।
आउनु पाउनु भएन, अनि उहाँको पनि कपाल काट्नुपर्छ क्या।
आज?
खौरिने, खौरेर आज जुठो बस्नुहुन्छ भने भोलि बिहान हुन्छ क्या काम, आज रुङ्नुपर्छ नि त उसलाई। त्यही भएर मान्छेहरू आउनु भएको छ क्या। तिमीहरू जाने?
जानु न।
ऊ त भने जान्छु भन्छ नि। होइन? तेरो बहिनी जानु खोजिरहेको छ र। जानु हुँदैन?
होमवर्क गर्नु सक्दैन? होमवर्कहरू सक्दैन नि?
छ।
होमवर्क गर्नुपर्छ त, अब गर ल कान्छी दुईजनाले। भोलि त स्कुल जानुपर्छ नि, होइन? होमवर्क गर है। बहिनी सिकाउ ल।
मम्मीले आज मलाई प्राङ्क गरेको छ नि त।
कान्छीको पनि थियो होला होमवर्क, होइन?
गरेको।
कुन मम्मी?
छ।
गरेको। भयो।
अनि होलीमा रङ पोहोर साल उब्रेको थियो नि।
अँ। पापा, मम्मी, यो साल चाहिँ तपाईँहरूसँगै होली खेल्छु।
ल।
तपाईँहरू होटेल जानुहुन्छ होइन?
अस्तिको पालि एक्लै जानुपर्छ, यो पालि हामीलाई लगेर जानुपर्छ। फुटसल खेल्न जानुपर्छ।
तिमीहरूको अलिक बेला भएको छैन।
ए, सम्पदा इत्रु इत्रु छ, जान्छ नि नाना।
यस्तो हुन्छ हौ नानी, तिमीहरू नजानु। मम्मी।
कति गल्यो म त, काम पनि कहाँ फास्ट गरेको।
बरु भन्दा पैसा दिएर जानु, हामी पार्टी गर्दै बस्छौँ नि नाना।
बङ्गुरहरू कराएर कराएर चारो दिँदा।
घरमा बस्छौँ।
अनि
आधी पैसाले कलर किन्छौँ।
कलर त मेरै घरमा एक प्याकेट यत्रो छ नि मम्मी।
आधी पैसाको खानेकुरा किन्छौँ, आधी पैसाको लोला, अरू के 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 के।
अँ।
अनि साथीहरूलाई बोलाउँछौँ, सबैलाई बाँड्छौँ, खेल्छौँ अनि।
तँको भेस्ट छ नि, होइन नि? तिम्रो भेस्ट छ नि, समृद्धिको कापुरे। उनीहरूले त जतनै गर्दैन नि त, कहाँ लुकाउँछ नि पैसा। ऊ त एक दिने हो नि त, लाउने लुकाउने।
के हो उता?
मुसा होला।
उता होइन नि।
हो?
किन त?
सुँगुर?
के चुलामा केही छैन नि।
मुसाहरू खाइसकेर खेल्दै होला नि।
अस्ति नै राति बिहेको दिन त मैले उतो पो देखेको थिएँ यहाँ।
जाने तपाईँ फेरि? जाउँ ल, म पनि जान्छु।
किन बस्नु नि?
यहीँहरू बस्छु।
खाना हौ।
बिहेको दिन त नाना कतिचोटि थप्नुभयो हौ मान त तिनचोटि।
कसले?
तपाईँ।
हिजो त नि रोहन सरले नि कहिले जङ्क फुड खानु हुँदैन भनेर
यो नक्कली रानीलाई दिनु ल, नक्कली रानी।
भन्नुहुन्छ कि साइन्स पढाउनुहुन्छ नि त, कहिले जङ्क फुड खानु हुँदैन भन्नुभयो कि रास्तामा त बसमा त आफै कुरमुरे
बहिनीको त उता हातले।
हामीलाई चाहिँ त्यत्रो सिकाउने जङ्क फुड खानु हुँदैन, अनि आफू चाहिँ
गम गमै खानु।
अनि भन्यो भने
अँ हो।
कमेन्ट गरौँ।
कहिले कहिले दिनमा एकचोटि हप्तामा मिल्छ भन्नुहुन्छ नि।
तपाईँलाई मिल्छ भने हामीलाई पनि मिल्छ भन्थ्यो।
अनि तपाईँले पनि भन्नुभएको नि रोहन सरलाई।
मैले त झन् भनिदिएको, सम्झिन नमान है, यस्तो मान्छेको कुरा मान्नु हुँदैन, अरूलाई चाहिँ भन्ने, आफू चाहिँ।
यही मान्छे भनौँ।
अँ।
अनि के भन्नु भएन सरले?
चुपचाप बसिरहनु।
हँ?
चुपचापै सुन्दै बस्नु
ए।
बाबा,
हजुर।
टाइममा एकचोटि मात्र मिल्छ नि।
त्यो अन्त चटपटा नै खानुभएको अरे।
अँ, त्यही पनि आइसक्रिम पनि खानुभएको अरे।
बिहान भन्नुभएको। अनि
कुरमुरे चारचोटि खानुभयो, दुई एउटा एउटा।
के भयो?
त्यहाँनिर हात नि त त्यो।
पापा।
हजुर।
मुमाले तपाईँलाई उतो पठाइदिनु
हुँ?
मेरो हो भनेर।
के हो?
पैसा।
हुँ?
ए, मैले राख्नु दिएको थिएँ पैसा।
अब भोलि माग्दा भइहाल्छ नि, दिइहाल्छु।
नाना, नाना, म भोलि स्कुल छिट्टो जान्छु कि तपाईँलाई पनि पुऱ्याउँदै जान्छु।
कता पुऱ्याउनु?
घर।
सक्छ?
सक्छु त नि नाना।
पर्दैन होस्, पर्दैन। तिमीले साइकल चलाएको डरै लाग्छ मलाई त, यस्तो यस्तो गरेर चलाउँछ, यस्तो यस्तो हुँदैन उसको साइकल, त्यो भएर लड्दो रहेछ।
अनि नाना फ्याच्याक्कै बस्नुहुन्छ।
उसको साइकल यस्तो यस्तो गरेर चलाउँछ होइन, यता भयो नि सिधा होइन, यता यता लग्छ, फेरि यता यता लग्छ, यस्तो यस्तो गर्छ, डाली उँधो भएर।
यो न सौजन्य नाना नि फ्याच्याक्कै बस्नुहुन्छ, के पो उताको टायर नै निक्लिन्छ होला।
कस्तो डर लाग्छ नि मलाई।
के पो साइकलको टायर नै निकाल्नुहुन्छ होला।
मलाई त उसको साइकलमा त भयो सिधा चलाउँदैन, यस्तो यस्तो गरेर चलाउँछ, मलाई त डर पो लाग्छ है।
अनि एकछिन एकछिन हुन्छ अनि फेरि सिधा हुन्छ नि।
उसको साइकल हल्लिँदो रहेछ, अनि फेरि त्यस्तै हुन्छ।
रोक्दा रोकेर कुदाउँदा हौ।
त्यो बनाउनु लानुपर्छ, अहिले हेर्छु म।
बनाएको त होइन, मेरो हात चाहिँ कामेको नाना बसेर नि नाना।
मलाई त डर लाग्छ है।
नाना।
तर अस्ति नै चाहिँ ऊ एक्लै बस्दाखेरि पनि हुन्छ है, यस्तो डाली उतो भएर त्यति बेला चाहिँ। मेरो मम्मीले चलाउनु खोज्नु हुँदैन, डाली त पुरा हल्लिएर त्यति बेला चाहिँ।
नानालाई साइकल सिकाएको अरे, नाना त फेरि यता जान्छ फेरि यता।
उसको साइकलको त त्यति बेला डालीको उतोमा साइकलको मुनिसँग त जोडेको हुन्छ नि त डाली, हो त्यही फुस्केको रहेछ, त्यो भएर डाली यता जान्छ फेरि यता जान्छ, त्यो भएर यता यता हुँदो रहेछ त्यति बेला चाहिँ।
हजुर, कान्छीलाई चाहिँ आउँदैन?
मलाई अँ सिकेको छैन मैले।
पापा, म त आफै लड्दै कुदाएको नि।
नडराउनु कि चुकिन्छ।
पापा, म त लड्दै लड्दै कुदाएको नि।
अहिलेको साइकल कुदाइ?
अँ।
कहाँ कुदाइ?
यहाँ म त्यो उता रानी गाउँमा बिहे थियो नि, त्यति बेला मैले सिकेको कि भन्नुभयो कि मम्मी, अनि म चाहिँ कुदाउँदै कुदाउँदै फेरि यस्तो लड्दै फेरि कुदाउँदै कुदाउँदै फेरि।
तर डर लाग्छ है? नडरा।
पापा, म कुदाएर आउँछु ल एकछिन।
नडरा, सुन्न, एकचोटि लडिन्छ के डराउँछ? सुरु सुरुमा चाहिँ डर लाग्छ, तर पछि डर लाग्दैन। हो नि, पछि साह्रो नडराउने। एक दिन झुक्किएर पाइटल थिचिदिएको है, सर गयो यसो मिलाएको त हिँड्नु कुद्न कुद्यो, रोक्ने जान्ने होइन होइन।
रोक्न कत्रो सङ्कट आइपऱ्यो।
अनि के हो?
बल्ल बल्ल बल्ल। अहिले त तिमीहरूको सानो सानो साइकल आउँछ नि, हाम्रो पालामा त कहाँ त्यस्तो थियो त। त्यत्रो बुढो साइकल हुन्थ्यो होइन, ऊ यहाँको एकजनाको बुढाको छ नि, थाहा छ?
यस्तो हुन्थ्यो नि,
अँ, यत्रो हुन्थ्यो नि।
तिनटा चक्का यस्तो सिधा हुन्थ्यो नि।
अनि एउटा नि। अनि यस्तो हुन्छ नि बहिनी, माथिको यसो डन्ठा, त्यो यस्तो सिटमा, ठुलो सिटमा यसो एउटा हातले यसो अनि यसो गरेर कुदाउँथ्यौँ क्या, त्यो तल यस्तो गरेर। र पनि हजुर।
भिडियो बनाइदिनु न होइन साइकल कुदाएको।
अहिले यहाँ हाम्रोमा नखाने त।
पिटो भयो, मैले त सकेन।
हाम्रो घरमा नि सुरुमा साइकल परवेश बाङ्गाले किन्नु भएको। अनि तेरो आप्पाले चाहिँ नयाँ साइकल किनेको थियो।
मेरो पापाले? अनि
मैले साइकल किन्ने होला हौ, बनाउनु चाहिँ साह्रै चलायो दाजुहरूको। परिवर्तन त्यस्तो भयो क्या, विकास हो। अब अहिले हाम्रो घरमा दुईवटा बाइक छ हो कि होइन? सरुण दादाले मोटरसाइकल कुदाइदिन्छ, धेरै मम्मीले कुदाउँछ। त्यो भएर हजुर।
दिदीलाई पनि सिकाउनु छ होला है।
अब खै सिक किन सिक कहाँ त्यो यसो दुईवटा भएको चक्का भएको साइकल किन तिनवटा?
तिनवटा
यस्तो चक्का हुन्छ क्या, बिचमा एउटा चक्का, साइडमा चक्का हुँदैन?
ए त्यो त आउँछ चलाउनु।
त्यो कुदाएपछि आइहाल्छ नि।
मैले समृद्धको पहिला चलाएको थियो।
आउँछ?
अँ, त्यो आउँछ।
दो मर गया, दो डर गया, वो मर गया।
जा।
यो सो धुनु है, मेरो पनि धुनु।
ल। अहिले नि म सुरुमा साइकल सिकेँ होइन, एक हातले कुदाउनु सिकेँ, अहिले त दुई हातले दुई हात छोडेर कुदाउनु सिकेँ।
के?
किन बोलाएको? ह्यान्डल कभर गर्छु त।
कपिला देऊ कान्छी यो।
ल नाना, मैले मुछेको
आइदिनु कपिला देऊ।
सुरुमा यस्तो गर्ने होइन, यहाँ टेक्ने हेर्नु, एकछिन एकछिन।
खोइ मोबाइल तपाईँको? हो खोइ।
किन?
कसरी?
चार्जमा राखेको छु।
टोकेको थिइनँ।
भयो, माग्दिनँ, हो, त्यसमा राखिदिनु।
पापा।
हजुर।
मैले फर्स्ट टाइम यो साइकल सिकेको बेला नि म लड्दै थिएँ कि, अनि मम्मीले त गराइदिए मम्मी।
ए, चार्जमै रहेछ मोबाइल त, थाहा पाएँ।
हेर्नु, म यस्तो यस्तो गर्ने अनि यस्तो गर्नु।
जाउँ ल।
जाउँ जाउँ। यो कसले गिलासमा यस्तो लगाएको पानी?
समृद्धि हो, त्यो गरेको भात दिएको।
यत्तिकै जानुभएको? सुरुवाल लाउनु नि हौ जाडोमा त।
को जाडो?
जाडो छैन?
पापा, मलाई नि भोलि पर्सि यस्तै साइकल किनिदिनु ल।
हस्।
यस्तै।
किन यस्तो साइकल स्कुटी किनिदिउँला नि।
ए, स्कुटी त
चल्नु बाबा बत्ती मार्नु।
पापा हुन्छ नि, पापाले चलाइदिनुहुन्छ। अनि स्कुटीमा जाने स्कुल। बाइक कुदाउन आउँछ। अनि स्कुटी पनि आइहाल्छ नि बाइक। अनि स्कुटीमा जाने स्कुल।
लु तिमीहरू यो धो नानी हो।
स्कुल होइन, कलेज।
समीर यहाँ आइज।
ल।
नाना, यो बहिनीले ल्याऊ। यो लाग्छ बहिनी आइज यहाँ।
आधी थाहा छ, आधी लग अरे।
समृद्धि।